संघीय संसदको अधिवेशनमा आह्वान नभए सरकारलाई दबाव दिने नेकपा माओवादी केन्द्रको भनाई। सरकारले नियतवश संघीय संसदको अधिवेशन आह्वान नगरेको निष्कर्ष अग्नि सापकोटाद्वारा जानकारी। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले एक वर्षको अवधिमा झन्डै 13 अर्ब रुपैयाँ आम्दानी गर्न सफल। लामी डाँडो विमानस्थलबाट भने एक वर्षमा 474 रुपैयाँ मात्र आम्दानी। लोकसेवा आयोगद्वारा सहसचिवमा 10% खुलाबाट पदपूर्ति गर्न लोकसेवाको सुझाव। निजामती सेवालाई अझ प्रतिस्पर्धी बनाउने र उपसचिवहरूको कामको मूल्याङ्कनबाट नम्बर ल्याउन केन्द्रित हुने आयोगका अध्यक्ष माधव रेग्मीको तर्क। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा नफर्कन नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माद्वारा सुझाव। राजनीतिमा आउनुभन्दा पनि सामाजिक रूपान्तरणको नायक बन्नुपर्नेमा जोड। र कृतिमानी पर्वतारोही मिङमा जी शेर्पालाई काठमाडौँमा भव्य स्वागत। विश्वका पुरस्कार नेपालमा भित्र्याउन पाएकोमा थप खुसी व्यक्त। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। नेकपा माओवादी केन्द्रले संघीय संसदको अधिवेशन आह्वान नभए सरकारलाई दबाब दिने जनाएको छ। पार्टी कार्यालय पेरिस डाँडामा शुक्रबार बसेको स्थायी कमिटिको बैठकपछि प्रवक्ता अग्नि सापकोटाले सरकारले नियतवश संघीय संसदको अधिवेशन आह्वान नगरेको निष्कर्ष निकालेको जानकारी दिए। माओवादीले संसदमा रहेको सबै दलसँग छलफल गरेर दबाब सृजना गर्ने तयारी रहेको उनको भनाइ थियो। उनले संसद छलेर सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको पनि बताए। सापकोटाका अनुसार बैठकमा 30 जना स्थायी कमिटी सदस्यले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मौखिक रूपमा राखेको राजनैतिक प्रतिवेदनमाथि धारणा राखेका थिए। उनीहरूले समसामयिक परिस्थिति, पार्टी रूपान्तरण, अहिलेको सरकारको क्रियाकलापबारे, संविधान संशोधनबारे धारणा सापकोटाको भनाइ छ। उनीहरूले समाजवादी विचारधाराको विकासका लागि सबै पालिकाहरूमा समाजवादका आधारशिला खडा गर्ने गरी तयारी गर्नुपर्नेमा जोड दिएका छन्।
आज 30 जना स्थायी समितिका सदस्य कमरेडहरूले बोल्नुभएको छ र बोल्ने कमरेडहरूले जुन अध्यक्ष कमरेडले मौखिक रूपमा अलिकति 21 गते प्रस्तुत गर्ने प्रतिवेदनको सार संक्षेप भन्नुभएको थियो र त्यसमा चाहिँ यो 21 गतेदेखि बस्ने केन्द्रीय समितिको बैठकलाई बढी व्यवस्थित, प्रभावकारी बनाउन र सारभूत रूपमा सफल पार्नका लागि सबै कमरेडहरूले धेरै गहन, गम्भीर र महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। ती सुझावहरूमा अब यो समसामयिक परिस्थितिको बारेमा अनि पार्टी रूपान्तरणको बारेमा अनि त्यसपछि गएर चाहिँ अहिलेको चाहिँ सरकारी क्रियाकलापको बारेमा, संविधान संशोधनको बारेमा यावत विषयहरूमा चाहिँ आफ्ना धारणाहरू राख्नुभएको छ।
काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले एक वर्ष अवधिमा झन्डै 13 अर्ब रुपैयाँ आम्दानी गर्न सफल भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार त्रिभुवन विमानस्थलको आर्थिक वर्ष 2080-81 को वार्षिक आम्दानी 12 अर्ब 86 करोड 66 लाख छ। यो नेपालमा सञ्चालनमा रहेको विमानस्थल मध्ये सबैभन्दा व्यस्त विमानस्थल समेत हो। प्राधिकरणका अनुसार सबैभन्दा धेरै आम्दानी गर्ने विमानस्थलको दोस्रो स्थानमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ। यो विमानस्थलले 34 करोड 93 लाख रुपैयाँ आम्दानी गरेको छ। यो विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सुचारू हुन नसकेपछि आन्तरिक उडान सङ्ख्या बढ्दा आम्दानी सुधार भएको छ। तेस्रो स्थानमा भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ। यो विमानस्थलको वार्षिक आम्दानी 21 करोड 13 लाख रुपैयाँ रहेको छ। चौथो स्थानमा विराटनगर विमानस्थल छ भने यस विमानस्थलको आम्दानी 17 करोड 56 लाख रुपैयाँ बराबर छ।
लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मीले निजामती सेवाको सहसचिव पदमा 10% खुला प्रतिस्पर्धाबाट ल्याउने व्यवस्था गर्न प्रस्ताव गरेका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन निजामती विधेयक सुझाव राख्न पुगेका अध्यक्ष रेग्मीले त्यस्तो प्रावधानले निजामती सेवालाई अझ प्रतिस्पर्धी बनाउने र कार्यरत उपसचिवहरू कामको मूल्याङ्कनबाट नम्बर पाउँदा केन्द्रित हुने तर्क गरे। रेग्मीको प्रस्ताव समितिबाट अनुमोदित भए उपसचिवसम्म मात्र रहेको खुला प्रतिस्पर्धा सहसचिवसम्म विस्तारित हुनेछ। उनले सेवा प्रवेशका लागि पनि अहिले कायम रहेको उमेर हद घटाउने प्रस्ताव गरेका छन्। प्रस्तावित विधेयकमा राखेको प्रस्तावलाई अध्यक्ष रेग्मीले निजामती सेवा प्रवेशका लागि उमेर हद 32 वर्ष र 37 नै उपयुक्त हुने उनको प्रस्ताव छ। अहिले कायम रहेको अनिवार्य अवकाश हुने उमेर हद 58 वर्षलाई 60 वर्ष बनाउन उपयुक्त हुने उनको सुझाव थियो।
निजामती कर्मचारीको अनिवार्य अवकाशको उमेर हद 60 वर्ष बनाउनु पर्दछ। सेवा प्रवेशको हकमा उमेरको हद अधिकतम खुलाका लागि 32 वर्ष र समावेशीको हकमा 37 वर्ष कायम गर्न उपयुक्त हुने देखिन्छ, जुन विधेयकमा समावेश भइसकेको नै छ। निजामती सेवा ऐन 2049 सालमा पहिलोचोटि खुला प्रतियोगिता इन्ट्रोड्युस गरेको, एकैचोटि खुला प्रतियोगिताको अन्त्य गर्नका लागि पनि अलि समस्या नै रहेको र आन्तरिक प्रतिस्पर्धा र अन्तर सेवा प्रतिस्पर्धा सङ्घ प्रदेश र स्थानीयको सबैले समावेश हुन पाउने सेवाको व्यवस्था गर्नको लागि पनि हामीले चाहिँ के गरेका छौँ भने माथिल्ला पदहरूमा चाहिँ नि खुला आन्तरिक र अन्तर्त प्रतियोगिताद्वारा पूर्ति हुने पदमा 10% मात्रै चाहिँ राखेर बाँकी 90% पदहरू चाहिँ बढुवाद्वारा पूर्ति गर्नुपर्छ भन्ने लोकसेवा आयोगको अहिलेको धारणा रहेको छ।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा नफर्कन सुझाव दिएका छन्। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलद्वारा लिखित आमा, सपना र ताराहरू कृति विमोचन कार्यक्रममा शुक्रबार बोल्दै शर्माले भण्डारी अब राजनीतिमा आउनुभन्दा सामाजिक रूपान्तरणको नायक बन्नुपर्ने सुझाए। एमालेकी तत्कालीन उपाध्यक्ष भण्डारी दुई कार्यकाल राष्ट्रपति बनेर बाहिरिएपछि फेरि सक्रिय राजनीतिमा फर्कने तयारीमा छिन्। यसबारे उनले र एमाले दुवैले मुख खोलेका छैनन्। अध्यक्ष केपी शर्मा ओली अहिले नै उनलाई राजनीतिमा ल्याउने पक्षमा देखिएका छैनन्। तर एमालेका वरिष्ठ उपाध्यक्ष पोखरेल सहितका नेताहरूले भण्डारीलाई राजनीतिमा ल्याउने कोसिस गरिरहेका छन्।
चाहे घरेलु विवाद हिंसाले होस्, चाहे अर्को चित्रले होस्। त्यसैले मलाई लाग्छ कि यो सन्दर्भमा चाहिँ पूर्व राष्ट्रपतिज्यूहरूले के गर्ने भन्ने कुराको सन्दर्भमा मलाई लाग्छ सामाजिक परिवर्तनको प्रेरक रूपमा चाहिँ एउटा आमाले भन्दा बढी कसले बुझ्न सक्दछ सम्माननीय पूर्व राष्ट्रपतिज्यू, मलाई लाग्छ। यद्यपि यो मेरो शुभकामना छ, राजनीतिमै फेरि आउन चाहनुभएको हो कि साथीहरूले इच्छा राख्नुभएको हो कि भन्ने पनि चर्चा छ। यहाँको स्वतन्त्रताको म सम्मान गर्छु, तर यदि कसैले मलाई सोध्छ तिम्रो देशको शीतल निवासबाट निक्लिएको पूर्व राष्ट्रपतिहरूले के गर्नुपर्छ भन्यो भने मैले सामाजिक अभिभावक यो देशलाई चाहिएको छ, ताकि कुनै आमाहरूले पीडा त्यो प्रकारको हुन नसकोस् भनेर। राजनीतिमा आएर कसैको मात्र बन्ने पनि सुविधा छ, राजनीतिभन्दा पर, राजनीतिभन्दा माथि सामाजिक परिवर्तनको नायक बनेर सबैको भन्ने छ।
कीर्तिमानी पर्वतारोही मिङमा जी शेर्पालाई काठमाडौँमा भव्य स्वागत गरिएको छ। अक्सिजनको सहायता बिना विश्वका 8000 मिटर अग्ला सबै शिखर आरोहण गरी स्वदेश फर्किएका कीर्तिमानी पर्वतारोही शेर्पालाई शुक्रबार त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरिएको हो। शेर्पाले सातवटै महादेशका उच्च शिखर आरोहण समेत गरेका छन्। स्वदेश आएपछि उनले सातवटै महादेशका अग्लो हिमाल चढ्ने आफ्नो सपना साकार भएकाले खुसी महसुस भएको बताए। उनले हिमाल आरोहण सम्बन्धी विश्वका पुरस्कार नेपालमा भित्र्याउन पाए थप खुसी महसुस हुने उल्लेख गरे। त्रिभुवन विमानस्थलमा स्वागत गरेर शेर्पालाई नगर परिक्रमा गराइएको थियो।
धेरै खुसी लागिरहेछ लाग्दा अब यसरी सातवटा महादेशमा सातवटा अग्लो हिमाल चढ्नु पाएकोमा धेरै खुसी पनि छु। र यो पहिलेदेखि नै मेरो पनि एउटा सपना थियो, हामी नेपालीहरू पनि बिस्तारै बिस्तारै विश्वमै एक्सप्लोर हुनुपर्छ भनेर।
अस्ति अक्टोबर 4मा मैले मेरो 14 हिमाल 14वटा 8000 मिटर विदाउट चढेको थिएँ। अनि त्यसैको निरन्तरता हो यो सातवटा महादेशको सातवटा हिमाल अग्लो हिमाल चढ्ने चाहिँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मुलुकमा सुशासन स्थापित गर्न राजनैतिक नेतृत्वको नियत र निष्ठा स्पष्ट हुनुपर्ने बताएका छन्। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको पद हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले सुशासनका लागि आदर्शको कुरा गरेर नहुने, बरु नियत र निष्ठा स्पष्ट हुनुपर्ने बताएका हुन्। आफूले पछिल्लो पटक सरकारको नेतृत्व गर्दा भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समस्याबाट देशलाई राहत दिने पक्षमा इमान्दारिताका साथ काम गरेको स्मरण पनि गराए।
राष्ट्रिय एकताको भावनालाई केन्द्रबिन्दुमा राखेर हामी सुशासनको पक्षमा हामी एकताबद्ध हुने के को लागि भन्दाखेरि आदर्शका कुरा त हामी सबैले गर्छौँ नै, तर व्यवहारमा हामीले साँच्चै के गरेका छौँ? त्यसकारण मैले नियत र निष्ठा कसको के हो भन्ने कुरा बढी महत्त्वपूर्ण हुने रहेछ। निष्ठापूर्वक हामी के साँच्चै सुशासनको पक्षमा इमान्दारिता साथ भ्रष्टाचारका विरुद्ध जसरी जानुपर्ने त्यसरी गएका छौँ त? नेपाली जनताले, नेपाली समाजले राजनीतिक दलहरूबाट, सरकारबाट त्यो महसुस गरेको छ त भन्दा त गम्भीर प्रश्न चिन्ह छँदैछ।
स्वास्थ्य बीमा क्षेत्रमा सुधार गर्न गठित सुधार समितिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई प्रतिवेदन हस्तान्तरण गरेको छ। मन्त्रालयमा आयोजित प्रतिवेदन हस्तान्तरण कार्यक्रममा स्वास्थ्य मन्त्री पौडेलले प्रतिवेदनले सुझाव दिएका बुँदाहरू कार्यान्वयन गरिने प्रतिबद्धता व्यक्त गरे। उनले बीमा क्षेत्रमा सुधार गर्ने हुटहुटी रहेको बताए। यो प्रतिवेदनमा स्वास्थ्य बीमामा सुधार गर्नुपर्ने योजना र विषयवस्तुसम्म समेटेको बताए। प्रतिवेदन अध्ययन गरेर यसलाई लागू गर्ने उनको प्रतिबद्धता थियो। उनले विद्यमान स्वास्थ्य बीमा कार्यक्रम व्यवस्थित हुन नसकेको र लक्षित समूहले पूर्ण रूपमा लाभ पुग्ने गरी सेवा लिन नसकेको भन्दै प्रतिवेदनले सुधार गर्न सहयोग गर्ने बताए। उनले प्रतिवेदन मन्त्री परिषदमा पनि बुझाइने र केही समयपछि सार्वजनिक गरिने जनाए। मन्त्रालयका सचिव हरिप्रसाद मैनालीले स्वास्थ्य बीमा सुधारका निम्ति पेश गरिएको प्रतिवेदन राम्रो कामको सुरुवात भएको बताए। असोज 9 गते वरिष्ठ जनस्वास्थ्य विज्ञ डाक्टर शम्भु प्रसाद आचार्यको संयोजकत्वमा मन्त्री पौडेलले स्वास्थ्य बीमा सुधार गर्न 9 सदस्यीय समिति गठन गरेका थिए।
स्वास्थ्य क्षेत्रमा सुविधा उपलब्ध हुने गरी नागरिकको खल्तीबाट जुन खर्च भएको छ त्यो खर्च नहुने स्थिति निर्माण गर्नका लागि स्वास्थ्य क्षेत्रमा सबैको पहुँच युनिभर्सल कभरेज को नीति अनुसार यसलाई व्यवस्थित गर्नका लागि हामीले काम अगाडि बढाउन खोजिरहेका थियौँ। त्यस सन्दर्भमा कस्ता नीतिहरू अवलम्बन गर्न जरुरी छ, कस्तो योजना बनाउन जरुरी छ, कसरी व्यवस्थित गर्न जरुरी छ भन्ने बारेमा हामीलाई त्यसको पूर्ण कन्टेन्ट विषयहरूसहितको दस्तावेज आवश्यक परेको थियो। त्यही आवश्यकता अनुसार हामीले विद्वान अग्रजहरूलाई अनुरोध गरेर यो कार्यदल बनाएर हामीले अब नेपालको बिमा प्रणालीलाई व्यवस्थित गर्ने विषयगत डकुमेन्ट हामीले प्राप्त गरेका छौँ।
खानेपानी मन्त्री प्रदीप यादवले बारा जिल्लाको हरेक नागरिकको घर घरमा शुद्ध खानेपानी सहितको नलको व्यवस्था गरिने बताएका छन्। शुक्रबार नेपाल खानेपानी संस्थान शाखा कार्यालय कलैया बाराको आयोजनामा कलैया उपमहानगरपालिका स्थित मानमत कलैया मटी अर्वा सडक खण्डमा जोडिने त्रिचन्द्र स्कुलदेखि भतौडा पोखरी 3.4 किमी नयाँ खानेपानी पाइपलाइन विस्तार परियोजनाको शिलान्यास गर्दै मन्त्री यादवले सो कुरा बताएका हुन्। सोही कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री यादवले पछिल्लो समय चुरे दोहन, जंगल फडानी गर्ने कार्य बढेको तथा जलवायु परिवर्तनका कारण तराईका विभिन्न क्षेत्रमा रहेका भूमिगत खानेपानी, सतही भूमिगत खानेपानी सहित चापाकलहरू सुक्दै गएकाले आगामी दिनमा तराईका क्षेत्रमा पानीको निकै समस्या उत्पन्न हुने अवस्था सृजना भएको बताए। बाराको सिस्वा गाउँवासी एवं आसपासका क्षेत्रका लागि खानेपानी आयोजना निर्माण गर्न आगामी महिना 4 करोडको टेन्डर आह्वान गर्ने कार्य योजना रहेको समेत मन्त्री यादवले विश्वास दिलाए। आम नेपाली नागरिकलाई शुद्ध पानी प्रदान गर्ने उद्देश्यले सञ्चालनमा रहेको खानेपानी मन्त्रालय मातहतका सबै खानेपानी आयोजनाहरूको नतिजा देखिने गरी काम भइरहेको समेत मन्त्री यादवले जानकारी दिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सरकारको नीति अनुसार प्रभावकारी कार्य सम्पादनका लागि कर्मचारीलाई निर्देशन दिएका छन्। सडक विभागद्वारा पोखरामा आयोजना गरिएको आयोजना सञ्चालन तथा व्यवस्थापन सम्बन्धी 2 दिने कार्यशाला समापनमा शुक्रबार उनले विकास निर्माणलाई तीव्रता दिई आर्थिक समृद्धिको लक्ष्य हासिल गर्नुपर्ने भएकाले सोही ढङ्गबाट तदारुकताका साथ काम गर्न निर्देशन दिएका हुन्। मन्त्री दाहालले रुग्ण आयोजनाहरूको व्यवस्थापन गर्दै नयाँ आयोजनालाई गति दिने गरी कार्यक्षेत्रमा खटिन आग्रह गरेका छन्। असल नियतले कार्य सम्पादन गर्दा कुनै पनि निकायबाट कारबाहीमा परिन्छ कि भन्ने डर नमानी कार्य गर्न र नीतिगत समस्या भए मन्त्रालयले सहजीकरण गर्ने समेत उनले प्रतिबद्धता जनाए। नेपाल अझै पनि निर्माणकै चरणमा रहेकाले अब बन्ने र बनिरहेका संरचनालाई दिगो र सुरक्षित बनाउनेतर्फ ध्यान दिन आवश्यक रहेको उनको भनाइ थियो। राष्ट्रिय खेलकुद परिषदमा नियुक्त भएका सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराइएको छ। शुक्रबार सिंहदरबार स्थित खेलकुद मन्त्रालयको खेलकुद मन्त्री तेजुलाल चौधरीले परिषदको सदस्यमा नियुक्त भएका 8 जनालाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। केही दिन अघि बसेको मन्त्रिपरिषद बैठकले खेलकुद परिषदको सदस्यमा शान्ति कुमारी चौधरी, आनन्द कुमार झा, सुवर्ण श्रेष्ठ, कमलबहादुर भट्टराई, हिमाल कुमार श्रेष्ठ, नन्द बस्याल, जगत सिंह धामी र भानबहादुर चन्दलाई 4 वर्षका लागि नियुक्त गरिएको थियो। परिषदका सदस्यहरूलाई शपथ गराउँदै मन्त्री चौधरीले खेलकुद क्षेत्रको विकासका लागि आवश्यक भूमिका निर्वाह गर्न आग्रह गरे। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 बारे सरकारवालासँग छलफल गरेको छ। समितिले शुक्रबार नेपाल पारवहन तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेड र नेपाल इन्टरमोडल यातायात विकास समितिसँग छलफल गरेको हो। समुद्र पार निकासी पैठारी सङ्घले व्यापार सहजीकरणका लागि विभिन्न विषयमा सहजीकरणका लागि सुझाव दिएको छ। भन्सार क्षेत्र बाहिर गई वस्तु जाँच गर्दा लाग्ने महसुलको थप 50% रकम धरौटी लिने व्यवस्थाले व्यवसायलाई अनावश्यक बोझ र नगद प्रवाहमा चाप पर्ने भएकाले यो व्यवस्थालाई संशोधन गर्नुपर्ने सङ्घको माग छ। भन्सार अधिकृतले निर्धारण गरेको मूल्यभन्दा घोषणाकर्ताले घोषणा गरेको मूल्य 15% भन्दा बढी भएमा मात्र त्यसलाई न्यून बीजकीकरण भएको मान्नुपर्ने, भन्सार जाँचपासका क्रममा प्रयोग हुने मूल्य सन्दर्भ पुस्तिका खारेज गरिनुपर्ने, भन्सार जाँचपासमा आएको वस्तुको वर्गीकरण 15 दिनभित्र सक्नुपर्ने लगायत सुझाव आएका छन्। त्यस्तै प्रशासकीय पुनरावलोकनमा गएका फाइलहरू टुङ्ग्याउनका लागि समय तोक्न आवश्यक रहेको सङ्घका उपाध्यक्ष अनिल कुमार अग्रवालले बताए। इजरायली सेनाले दक्षिण लेबनानमा थप आक्रमण सुरु गरेको छ। इजरायली सेनाले दक्षिणी लेबनानमा रातारात थप हमला गरेको बताइएको छ। लेबनानको राष्ट्रिय समाचार एजेन्सी एनएनका अनुसार मध्यरातमा इजरायली सेनाले बानी हाइयान सहरको वरपर बमबारी गरेको अर्को आक्रमणमा केफर किलाम गरेको थियो, जसको आवाज दक्षिणभर सुनिएको थियो, एनएनले रिपोर्टमा भनेको छ। यसअघि इजरायली सेनाले मारुन अल रस सहरको बाहिरी भागमा रहेको आफ्नो स्थानबाट हेभी मेसिन गनका साथ बिन्ट जबेल सहरलाई घेराउ गरिरहेको बताएको थियो। पछिल्लो हमलाबाट के कति हाताहात भए सोबारे कुनै विवरण खुलिसकेको छैन। आक्रमणहरू नोभेम्बरको अन्त्यदेखि जारी रहेको हिजबुल्लाहहरूसँगको युद्धविरामको इजरायल सेनाले गरेको पछिल्लो उल्लङ्घनको रूपमा हेरिएको छ। हवस् त, ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि ताजा समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला।
साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।